पीएसजीको रोमाञ्चक जित, बायर्न निरीह। युरोपियन क्लब फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लेगमा पेरिस जर्मन सेन्टर पीएसजीले रोमाञ्चक जित हात पारेको छ। रोमाञ्चक खेलमा उसले जर्मनको बायर्न मुनिखलाई 5-4 अन्तरले पराजित गर्यो। पेरिस स्थित पार्क डेस प्रिन्सेसमा मंगलबार राति भएको खेलमा बायर्नले सुरुवाती अग्रता लिएको थियो। 17औं मिनेटमा हेरी क्यानले पेनाल्टी मार्फत गोल गर्दै पाहुना टोलीलाई अघि बढाएका थिए। तर त्यसपछि भने पीएसजीले शानदार पुनरागमन गर्यो। 24औं मिनेटमा खुइचाले बराबरी गोल गरे भने 33औं मिनेटमा जोआओ नेभेसले गोल गर्दै घरेलु टोलीलाई 2-1 को अग्रता दिलाए। 41औं मिनेटमा माइकल ओलिसले गोल गर्दै बायर्नलाई खेलमा फर्काए। तर पहिलो हाफको इन्जुरी समयमा उस्मान डेम्बेलेले पेनाल्टी मार्फत गोल गर्दै पीएसजीलाई 3-2 को अग्रता दिलाए। दोस्रो हाफमा पीएसजी झन आक्रामक देखियो। 57औं मिनेटमा क्वारात्सखेलियाले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई अग्रता दिलाए। त्यसको 2 मिनेटपछि डेम्बेलेले पनि आफ्नो दोस्रो गोल थप्दै स्कोर 5-2 पुर्याए। बायर्नले हार नमानी पुनरागमनको प्रयास गर्यो। 65औं मिनेटमा डायोट उपमेकानो र 68 मिनेटमा लुइस डियाजले गोल गर्दै अन्तर घटाए पनि त्यसपछि गोल भने थप्न सकेनन्। उच्च स्कोरिङ र रोमाञ्चक बनेको यो खेलपछि पीएसजीले दोस्रो लेग अघि महत्त्वपूर्ण अग्रता बनाएको छ। अब सेमिफाइनलको दोस्रो लेग भने 6 मेमा बायर्नको घरेलु मैदानमा हुनेछ, जहाँबाट च्याम्पियन्स लिगको फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। तपाईँले हेर्नुभयो त पीएसजी र बायर्नको रोमाञ्चक खेल?